साथीहरू, आज म चाहिँ मेरो जग्गा अनि सुँगुर फार्मतिर मोरङ जिल्ला जाँदैछु के साथीहरू। के कस्तो छ अब मेरो म घरबाट चाहिँ आज धेरै भयो म सुँगुर फार्म नगएको, त्यही भएर आज चाहिँ के कस्तो छ भनेर यसो अब जान लागेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गरिदिनु होला साथीहरू। हाम्रो गाउँघरको दृश्य। ठिकै रहेछ त। आज चाहिँ तर यो मेरो गाउँको चाहिँ बजार यस्तो छ है, हावा चलिरहेछ काहीँ नभएर साथीहरू। धेरै भयो मेरो सुँगुर फार्म नगएको, सुँगुर चाहिँ छैन, खोर मात्रै छ साथी। साथी कस्तो छ भनेर जाउँ भनेर लागिरहेको छु क्या। अब म चाहिँ चोक आइपुग्न लाग्यो साथीहरू। हाम्रो बजार चाहिँ यस्तो छ क्या साथीहरू। अब हिँड्दैछु म मेरो के अरे सुँगुर फार्म साथीहरू। तरहरा बजार हेर्नुहोस् है साथीहरू। तरहराबाट जाने हो साथीहरू, म चाहिँ बेलबारी हो, बेलबारीसम्मको यात्रा छ आज मेरो साथीहरू।
हेलो साथीहरू, अब घरबाट बेलबारी आइसक्यो साथीहरू। अब म जाँदैछु मेरो सुँगुर फार्म साथी। हेरिदिनु होला भिडियो के कस्तो लाग्छ, सुरुदेखि अन्त्यसम्म हेरेर साथ अनि सपोर्ट गरिदिनु होला है साथीहरूलाई।
होइन होइन, मलाई जाने हो भन्दै सोचेको तर म होइन। मोटो छ, म पनि मोटै छु त। मलाई चाहिँ कस्तो नराम्रो देखिरहेको छ ल है साथीहरू। अब हिँडेको हामी चाहिँ तिन बहिनी मिलेर त ल सुँगुर फार्म छ हाम्रो, कस्तो छ भनेर नन्दा भाउजू मिलेर क्या साथीहरू भ्लग बनाउँछु नि त।
ए म तपाईँको युट्युब च्यानल हेर्छु त।
अनि खै।
नमस्ते छैन के हो?
अनि लाइभ बसिराख्नु हुँदो रहेछ, अनि मैले हेर्छु नि भाउजू।
हिँड्दैछौँ हामी, अब जाने हो क्या साथीहरू। यहाँबाट चाहिँ सफारी के अरे टेम्पोमा जानुपर्छ। अब नन्दा भाउजू गयौँ हामी, कस्तो छ अनि त्यो तलको सामान देखाइदिन्छु भन्दाखेरि अनर्थ नभन्नु है तल। अलिक मेरो बोली चाहिँ यस्तै छ क्या, मिलाएर बुझ्नु है दाजुभाइ दिदीबहिनी, अलिक म बोल्नु जान्दिनँ क्या।
मिलाएर बुझ्नु।
बनाऊ भन्नुहुन्छ नि त दाइले भिडियो। हाम्रो खेती जाने बाटो चाहिँ यस्तो छ साथीहरू, अहिले त ठिकै छ, भराइ भराइ त कच्ची बाटो छ हौ, दिमाग खराब हुने गरी। मकै साथीहरू, हाम्रो सुँगुरको फार्म जाने बाटो हाम्रो बेलबारी है साथीहरू, मकै बारी के हरियो काँक्रा कराम कराम मकै बारी डराम डराम। ल है साथी आउनु है, लुका मालिक हेर्नु। आयो, कोही मसिनै छ कोही बच्चै छ है साथीहरू। यहाँसम्म मात्रै हो। मेरो त तपाईँले सबै मेरो सर्ट बिगार्दियो नि, के गर्नु अब, मलाई बनाइदिनु पऱ्यो नि।
अब पर्खिनुहुन्छ होला नि।
पर्खिनु ल, अब हामी तल पुगेर जान्छौँ कि जानु नि तपाईँ पनि?
जाँदिनँ, तपाईँहरू पुगेर आउनु।
ल हस्
पर्खिनु नि अब तपाईँ।
म यहाँ गाडीलाई घुमाउँदै गर्छु।
हुन्छ, हामी चाहिँ अब झऱ्यौँ टक्क पारेर। गाउँ पाकेछ है साथीहरू, आमा कति राम्रो यस्तो छ है साथीहरू।
आम्मामा कस्तो राम्रो भयो। यता जानु भाउजू, यता।
यता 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 चाहिँ हो। अब मेरो रोड चाहिँ यस्तो छ, पिच भएर मार्बलै मार्बल छ है साथीहरू, चिप्लिहालिन्छ घरिघरि त पानी आएको बेला त। अहिले त ठिकै रहेछ, राम्रो छ मकै यस्तो छ साथीहरू। बाटो चाहिँ है बहिनी सुनसान ठाउँ छ क्या, तर हावा चाहिँ चल्छ पो है, मजा हुन्छ बस्नु चाहिँ, फ्यानै लाउनु पर्दैन, गुटु टुटु टुटु हावा आउँछ। तर सबै मेरो कपडा बिगार्दै नि मामता त। किन साँच्ची माटो लाउनु भएको? ए पछि हावा आएको बेला नि मकै खन्नु पऱ्यो नि होइन।
ल यस्तो पो रहेछ।
ल है हाम्रो साथीहरू यहाँ छिमेकीहरू मकै गोड्दै हुनुहुन्छ धमाधम पारेर। ल ए मल लाएर चाहिँ यसको जरा चाहिँ कोटाउनु पर्दैन? जरा
जरा खोदाल्नु चाहिँ पर्दैन,
ए यताको त नेपाल, ए नेपाल भन्दो रहेछ, पहाडको र तराईको गोराइ नै मिल्दैन। हाम्रो चाहिँ फेरि जरा मजाले जरा निकालिदिनुपर्छ पुर्लुङ, जानिँदैन।
खोदाल्नुपर्छ हाम्रो चाहिँ।
यहाँ मल लाउँदै हुनुहुन्छ, तिनजना खन्दै हुनुहुन्छ। अनि खाना खान जाने बेला भएन र? कति 12 बज्यो होला त हौ। ल मकै मिठो ठुल्ठुलो बनाउनु, पछि खानु आउला है।
काम त भाउजू यो हो कि क्या हो?
अँ त्यही हो।
हो र?
मकै यत्रो भएछ साथीहरू, हेर्नु न, हेत्तेरिका खाने बेला हुनु भन्दैछ है। हरियो हरियो काँक्रा कराम कराम मकै बारी दराम दराम। साथीहरू यहाँ आउनु है खानु, बेलबारी मोरङ जिल्लामा सस्तो हुन्छ है। यता चाहिँ फेरि उता धरान तराई र काठमाडौँ जस्तो होइन है साथीहरू, भन्दै हिँड्नु पऱ्यो म चाहिँ।
एकदम अर्ग्यानिक प्योर,
अर्ग्यानिक, प्योर अर्ग्यानिक।
आफ्नै बारीमा फलेको
मेरो सुँगुर खोर चाहिँ ऊ त्यो तल लामो लामो भएको, यो झ्याप्रे चाहिँ मान्छे बस्ने ठाउँ हो। लिची फुलेछ कि क्या हो नि?
लिची पनि छ भाउजू।
ऊ त्यो हो त, फुलेछ क्या है। ल साथी यसपालि त मेरो लिची पनि राम्रो फलेछ हौ साथीहरू, हेर्नु न। अच्छा अच्छा, मान्छे छैनन्, कसले खाइदिइहाल्छ होला। हेर्नु साथी, लिची चाहिँ फुलेछ के मेरो पनि मजाले यसपालि चाहिँ ल खानु पानी पाइने भयो साथीहरू। खाइदिइहाल्छ होला, के गर्नु साथीहरू। कल हो त्यो,
ल कसरी भाउजू पानी आउँछ यो?
त्यो सुकेको छैन बहिनी, बनाउनु पर्छ। लिची फुलेछ साथीहरू मजाले।
मजाले फल्ने रहेछ।
ओहो, यसपालि चाहिँ मुख बङ्गाएर खाने साथीहरू। मेरो घर त यस्तो छ है, कोही छैन। ल चाबी चाहिँ लिएर आइन रहेछ, मैले बिर्सेछु। थुक्क जिन्दगी यस्तो दादागिरीको। भित्र त के हेर्नु, केही त छैन। चाबी ल्याइन रहेछ, बिर्सेछु क्या बहिनी। केरा पनि यत्रो भएछ हाम्रो, के अरे यो सुपारी बोट अस्ति रोपेको यस्तो भएछ, मरौँ बाँचौँ भन्दैछ क्या हो बिचरा। कति कति हजारको, झन् 1 लाख जतिको त यो सुपारी नै रोपेको नि
त्यत्रो पैसा गयो भाउजू।
गयो नि बसेर खाँदा गर्दा झन् 1 लाखभन्दा माथि नै सक्यो। केलाई दिने होला छ। ए यही बहिनी हेर्नु है मजाले। त उता चाहिँ कुखुरा पालेको थियो, कुखुरा खोर हो। हो त्यहाँ छाना लाएर कुखुरा खोर बनाउने भनेको। यतापट्टि अब बस्नुभयो भने चाहिँ यतापट्टि पनि छाब्रिहाल्नुपर्छ पछाडि पनि होइन। अनि ट्राकासँग पाल्नु, खसी ससी पाल्नु भने सबै आफ्नै होला, हुन्छ होइन। अब के भनेछ त दाइले त, अब दाइले त मलाई अस्तिको दिन त भनेको। यत्रो भएछ है हाम्रो यो सुपारी त साथी, पोहोर रोपेको भुइँ नै छोडेको छैन। केरा टोइलेट पनि छ नानी। अँ यता सरकारी भएको अब सबैले। हेर्नु उता, ए त्यहाँ बारेको पो रहेछ।
सबैको एकै ठाउँमा हो दिदी।
त्यहाँ त निउरे छिर्दा हुन्छ कि क्या, कसले दुलो बनाएको छ?
यो त खै खाली नि होला अलग्गै।
अँ त्यहाँ त जाऊँ न। मेरो सुँगुर फार्म आइपुग्यो साथीहरू। यस्तै छ, गाडी छ, मान्छे नबसेपछि कसले गर्ने र। आफू घरमा बसेर मालिक नै भएर बस्दाखेरि यताको हालत यस्तो भइरहेछ। मरेछ नि यो त, मरेछ यो चाहिँ, यो त मरेछ सुपारी। कहाँ गयो देखिँदैन त फेरि, मरेछ एउटा। त्यस्तै हो।
राम्रो बनाउनु भएको रहेछ त भाउजू सुँगुर खोर त।
सुँगुर फार्म राम्रै छ हौ बहिनी, ठिकै होला।
आमा
हेर्नु न कस्तो लाग्यो तपाईँहरूलाई सुँगुर फार्म।
राम्रो भाउजू।
यो चाहिँ बारे के मान्छेहरू पसन्द भनेर अस्ति सबै काम नलाग्ने चाहिँ दाउरा काट्नु पर्छ हौ। यो त त्यत्तिकै रोपेको आँप। अरे मेरो यो सानो खेती छ, अलिकति लगाएको छ कि बनाउनु पऱ्यो, त्यो सरसफाइ गर्नु पऱ्यो। घारीले खाइसकेको छ हौ मेरो लिची, के अरे लिची अरे के अरे सुपारी।
सुपारी
म त बिर्सिहाल्छु नाम पनि घरिघरि साथीहरू, बिर्सिने छ कि बिर्सिहाल्छु कि नामहरू।
मजाले काट्नु है, मजाले काट्नु। यता निङ्रो पनि छ है गाइजहरू।
लिङ्ग्रो छ, यस्तो छ, के हो यो, के अरे यो पुष्टकारी।
पुस्तकारी
खोइ मेरो उयो हराइहालेछ
के
सुपारी, सुपारीको बोट यस्तो भएछ के सुपारी त साथी, खाइदिएछ हौ घारीले।
ए यहाँ
के गर्नु, गाह्रो छ। इस, पोहोर रोपेको, मेरो भान्जाले रोपेको सुटुने है यो चाहिँ दामी हुँदै रहेछ, खाइदिइहाल्नु कि मान्छेहरूले।
सुपारीको बोट पर पनि रहेछ एउटा।
अब सफा गर्नै पऱ्यो लगाएपछि साथीहरू, के गर्नु, गाह्रो छ नि हौ मलाई। के गर्नु, एकातिर बसोबास छ, एकातिर खेती छ है, जिन्दगी गाह्रो छ है साथी, गाह्रो छ।
हो गाह्रो छ है, गाह्रो छ।
कतिको भयो
एक मिनट।
यो सफा गर्नु पऱ्यो साथीहरू। अब के गर्नु है, बुढोले मारिहाल्नुहुन्छ, टिएर भन्नुहुन्छ,
मकैहरू कस्तो राम्रो छ गाइजहरू यता।
उता उता पनि घुमाउन फेरि फेरि।
आमा कति राम्रो गाउँ आयो पर पर। सुँगुर फार्म।
क्याम्सी पारी रहेछ।
आज चाहिँ अस्ति चाहिँ भ्याइन छ, अरूले हालेको छन्। खोज्नु पर्दो रहेछ मेरो यो के अरे सुपारी त साथीहरू झारीमा।
के छ र? के छ र?
सुपारी छ नि।
ए सुपारी भएको ठाउँमा काटेको। योले त जम्मै यो संसार ढाक्छ यो।
अँ, त्यो गोब्रे यार, मैले राखिदिएको गोब्रे।
त्यही भएर अघि अङ्कलले चाल्नु उखाल्नु खोज्नु भएको कि के हो?
ल भयो होला, खालि अरू अरू छ। हो। माछा पोखरी साथीहरू, मेरो यो के अरे सुँगुर फार्मतिर अनि यता माछा पोखरीतिर पनि साथीहरू केरा सेरा हल्लिरहेछ। एकदम राम्रो ठाउँ छ है साथीहरू। यता बहिनीहरू हेर्दै हुनुहुन्छ घुम्दै।